म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा बसन्त सर। आज म कक्षा 8 को अभ्यास 3.3 लिएर उपस्थित भएका छु। यो भिडियोभन्दा पहिला मैले अभ्यास 3.2 लिएर उपस्थित भएका थिएँ, जसमा म तपाईहरुलाई सिकाएका थिएँ कि वैज्ञानिक संकेतको बारेमा, वैज्ञानिक संकेतलाई दशमलवमा कसरी बदल्ने र दशमलवलाई वैज्ञानिक संकेतमा कसरी बदल्ने भन्ने कुरा त्यो भिडियोमा मैले सिकाएका थिएँ। र आज मैले त्यही वैज्ञानिक संकेतहरूलाई सरल कसरी गर्ने भन्ने कुरा आज यस भिडियोमा म सिकाउनेछु। यदि तपाईहरुले यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। मैले यो अभ्यासलाई चाहिँ एकदमै सजिलो तरिकाले म सम्झाउने कोसिस गर्छु। मलाई आशा छ तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ। अब हामी बढी समय नलिई हामी यो अभ्यासतर्फ लाग्छौँ। हाम्रो यहाँ प्रश्न नम्बर 1 मा दिएको छ, सरल गरी उत्तर वैज्ञानिक संकेतमा लेख्नुहोस्। हामीलाई के गर्नु छ, सबैभन्दा पहिला यसलाई सरल गरी फेरि त्यसलाई के गर्नु छ, वैज्ञानिक संकेतमा हामीलाई लेख्नु छ। हामी यहाँ समाधानतर्फ लाग्छौँ। प्रश्न नम्बर 1 मा दिएको छ, प्रश्न नम्बर 1 को कमा 1.2 गुणे 10 को पावर 5 प्लस 5.35 गुणे 10 को पावर 6। ल, अब हामी यसलाई कसरी समाधान गर्छौँ, अब हामी यसमा हेर्छौँ। सबभन्दा पहिला हामी यहाँ सोलुसन दिन्छौँ। ल, हामीले यसलाई यस्तो समस्यालाई समाधान गर्दा सबभन्दा पहिला यसलाई जुन पावरमा दिएछ यसलाई पहिला हामी गुणन गरिदिने, अनि यसलाई पनि गुणन गरिदिने र तब समाधान गर्ने। त यसरी गर्ने हामीले, जस्तै 1.2 को 2 गुणे यो 10 को पावर 5 छ भने एकमा 5वटा जिरो दिनुपर्छ, प्लसको प्लस नै यो 535 गुणे यसमा 6वटा पावर छ, 3 4 5 6। ल, इक्वल टु यसलाई गुणन गर्ने, पोइन्टको पछि एउटै सङ्ख्या छ त यसबाट एउटा जिरो हट्छ, 1 2 4वटा जिरो, 1 2 3 4, प्लस यसलाई गुणन गर्दा पोइन्ट पछि दुईवटा सङ्ख्या छ त दुईवटा जिरो हट्छ भने चारवटा नै रहन्छ, 5 3 5 1 2 3 4। अब यसलाई हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला जोड्नुपर्छ। जोड्दाखेरि कति हुन्छ भने ल, अब हामी के गर्ने, यसलाई हामीले अब वैज्ञानिक सङ्केतमा लग्नु छ। अब वैज्ञानिक सङ्केतमा लग्दाखेरि मैले पहिलाको भिडियोमा सिकाएका थिएँ कि हामीले एउटै सङ्ख्या छोडेर हामी के गर्नुपर्छ भने पोइन्ट दिनुपर्छ। तब यसलाई सबैलाई पावरमा लेख्नुपर्छ। त 5.47 यो जिरो लेख्नु पर्दैन, गुणे कतिवटा छ, 1 2 3 4 5 6, छवटा जिरो दिने। त्यसपछि 5.47 गुणे कतिवटा जिरो छ, छवटा, त 10 को पावर 6 दिइहाल्ने, यही हाम्रो एन्सर हुन्छ। यसै गरी अब हामी प्रश्न नम्बर खमा हेर्छौँ। प्रश्न नम्बर खमा रहेको छ यहाँ 6.91 गुणे 10 को पावर -2 र प्लस 2.4 गुणे 10 को पावर -3। अब यसमा के गर्नु छ भने यसमा माइनसवाला समस्या छ यो। त मैले पहिलाको भिडियोमा भनेका थिएँ कि माइनसवाला समस्यालाई के गर्नुपर्छ भने हामीले सबैभन्दा पहिला भिन्नमा लगाउनुपर्छ त्यसलाई, अनि त्यसपछि हामीले समाधान गर्नुपर्छ। अब हामी प्रश्न नम्बर ख लेख्छौँ। प्रश्न नम्बर खमा 6.91 गुणे 10 को पावर -2 प्लस 2.4 गुणे 10 को पावर -3। अब हामी यो माइनसवालालाई कसरी समाधान गर्छौँ भने यहाँ हेर्ने सल्युसन। ल, यसलाई हामी लेख्छौँ 6.91, यो माइनसमा छ यसलाई तल ल्याउँदा यो प्लस भइहाल्छ, प्लस 2.4 डिभाइड 10 को पावर 3। ल, अब यहाँ लेख्ने 6.91 डिभाइड दुईवटा जिरो दिने, 1 2, प्लस यसलाई पनि 2.4 को 4 नै, 3 पावर छ भने 3वटा जिरो, ल, अब हामी यसमा भाग गर्छौँ। यसलाई अब भाग गर्दाखेरि 0 पोइन्ट एउटा, अब पोइन्टमा के हुन्छ भने यो एउटा पोइन्ट यता बढ्छ भने एउटा जिरो कम हुन्छ, त एउटा जिरो बाँच्छ, त 0.691 प्लस यसलाई भाग गर्दा त्यस्तै हुन्छ 0.0024। अब हामी यसलाई जोड्छौँ। जोड्दाखेरि कसरी हुन्छ भने 4 अनि 1 5 2 9 11 को 1 हातमा 1, यो 7 0.0। अब हामी त्यसलाई सरल गरिसकेका छौँ। अब यसलाई हामी वैज्ञानिक सङ्केतमा लेख्नुपर्छ। 715 लेख्ने अनि यसलाई 10 100 1000 10,000 हामी 10 100 लेख्यौँ। अब यसलाई वैज्ञानिक सङ्केतमा लेख्ने 7.15 गुणे 10को पावर दुईवटा जिरो हुन्छ। फेरि यसलाई गुणन गर्दा यतिकै हुन्छ अनि यहाँ 10को पावर 4 छ भने 4 गरिदिने, इक्वल टु 7.15 गुणे यहाँ भयो 10को पावर 2 अनि यहाँ 10को पावर 4 छ। यसलाई समाधान गर्दा 7.15 गुणे यो 10को पावर 2 छ, यो तलको माथि जान्छ भने घाताङ्कको नियमले यो माइनस भइहाल्छ। त 7.15 गुणे 10को पावर माइनस 2 हुन्छ। यही हाम्रो एन्सर भइहाल्छ। यो बनाउनमा मात्र ठुलो छ, तर सम्झनमा हामी यदि तपाईहरुले पहिलाको भिडियो हेर्नुभएको छ भने यो पनि तपाईहरुले साधारण नै लाग्छ, एकदमै सजिलै नै छ। अब हामी प्रश्न नम्बर गमा हेर्छौँ। प्रश्न नम्बर गमा रहेको छ 9.70 इन्टु 10को पावर 6 प्लस 8.3 गुणे 10को पावर 5। अब हामी यहाँ लेख्छौँ 9.70 गुणे 10को पावर 6 प्लस 8.3 गुणे 10को पावर 5। ल, अब यसलाई हामी समाधान गर्छौँ। सबैभन्दा पहिला सोलुसन दिएर यसलाई समाधान गर्दाखेरि एकदमै सिम्पल छ, यसमा माइनस छैन, सबै प्लसमा नै छ। 9.70 गुणे कतिवटा जिरो, 6वटा, प्लस 8.3 गुणे 5वटा जिरो। ल, यसलाई गुणन गर्दा दुईवटा छ यसमा, त 970, यसलाई पोइन्ट हटाउँदा दुईवटा जिरो छ, दुईवटा जिरो हटाइदिने चारवटा, प्लस 883, यसमा एउटा थियो, एउटा हटाउने चारवटा। अब यसलाई हामीले सरल गर्ने, जोड्दै जाने, जोड्दा यति हुन्छ। अब हामी सरल गरिसकेका छौँ। यसलाई हामी वैज्ञानिक सङ्केतमा लेख्छौँ। वैज्ञानिक सङ्केतमा लेख्दा एउटा सङ्ख्या पछि हामीले पोइन्ट दिनुपर्छ, 053 लेख्ने अनि कतिवटा सङ्ख्या भयो 1 2 3 4 5 6 7, सातवटा जिरो। ल, 1.053 इन्टु 10को पावर 7, यही हाम्रो एन्सर हुन्छ। त्यस्तै अब हामी प्रश्न नम्बर घमा हेर्छौँ। प्रश्न नम्बर घमा रहेको छ 3.67 इन्टु 10को पावर 2 माइनस 1.6 गुणे 10को पावर 1। यो पनि एकदमै सिम्पलै छ। अब हामी यहाँ लेख्छौँ। प्रश्न नम्बर घमा थियो 3.67 गुणे 10को पावर 2 माइनस 1.6 गुणे 10को पावर 1। ल, यसलाई पनि समाधान गर्दा एकदमै सिम्पल नै छ। यस्तो गर्छौँ हामी, यो 3.67 गुणे पावर 2 छ भने दुईवटा जिरो माइनस 1.6 अनि एउटाको एउटा जिरो। अब हामी यसलाई मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दा पोइन्ट पछि दुईवटा सङ्ख्या छ, दुईवटा जिरो हो आउँदा यो हटिहाल्छ। 367 माइनस यसलाई गुणन गर्दा हुन्छ। अब यसलाई हामीले घटाउनु पर्छ।
घटाउँदा हाम्रो 351 आउँछ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्छौँ अब हामी 3.51 इन्टु 10 को पावर दुईवटा जिरो दिने, किनकि यहाँ पोइन्ट दिएछु, यहाँ पोइन्ट दिँदा दुईवटा सङ्ख्या बाँचिरहेछ, त्यसैले दुईवटा जिरो दिने। 3.51 गुणे 10 को पावर 2, यही हाम्रो सही एन्सर हुन्छ। त्यस्तै हामी नेक्स्ट प्रश्न नम्बर अङ्गमा हेर्छौँ। प्रश्न नम्बर अङ्गमा दिएको छ 8.41 इन्टु 10 को पावर -5 माइनस 7 इन्टु 00 इन्टु 10 को पावर -6। यो पनि माइनसवाला छ। हामी यसलाई पनि जुन हामी प्रश्न नम्बर ख बनायौँ त्यस्तै हाम्रो प्रश्न नम्बर अङ्ग पनि बन्छ। अब हामी यसलाई समाधान गर्छौँ। प्रश्न नम्बर अङ्ग लेख्छौँ हामी 841 इन्टु 10 को पावर -5 माइनस 7.00 इन्टु 10 को पावर -6। ल, यसलाई पनि समाधान गर्न त्यस्तै हामी गर्छौँ। यसलाई पनि हामी त्यस्तै समाधान गर्छौँ प्रश्न नम्बर ख जस्तै। सबैभन्दा पहिला हामी लेख्छौँ 8.41, यसलाई तल ल्याउँछौँ, 10 को पावर प्लस 5 मा भइहाल्छ, माइनस 7.00 10 को पावर 6। यो 8.41 जस्ताको तस्तै लेख्ने, यो पाँचवटा जिरो दिने 5, अनि यो 7.00 यसमा छवटा जिरो दिने। ल, अब यसलाई भाग गर्ने हामीले भाग गर्दा एउटा मात्र जिरो हट्छ, चारवटा छ त 0.1 2 3 4 पुरै लेखिदिने 841 माइनस यसलाई पनि भाग गर्दा यसमा छवटा छ त पाँचवटा लेख्ने 1 2 3 4 5 अनि 7 को 7। अब यसलाई हामीले घटाउनु पर्छ। यसलाई घटाउँदा चाहिँ यहाँ हुन्छ 0.0000771 हुन्छ। अब यसलाई हामी वैज्ञानिक सङ्केतमा लेख्छौँ। वैज्ञानिक सङ्केतमा लेख्ने एउटै तरिका छ, पहिला यो जिरोदेखि सुरु भएछ, त्यसैले यसलाई हामी पहिला लेख्छौँ 771 डिभाइड दहाई सैकडा हजार दस लाख 10 लाख करोड, इकाइ दहाई सैकडा हजार दस लाख 10 लाख करोड। अब यसलाई पनि वैज्ञानिक सङ्केतमा लेख्छौँ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा पोइन्ट पछि दुईवटा सङ्ख्या छ, दुईवटा जिरो दिने, यसलाई पावरमा लेख्ने, सातवटा जिरो छ, 7 लेखिदिने। अब 7.71 गुणे 10 को पावर यसमा दुईवटा छ, दुईवटा, यो तलको माथि जान्छ भने माइनस भइहाल्छ। अब 7.71 गुणे 10 को पावर -5, यसको यही सही एन्सर हुन्छ। एकदमै सेम प्रश्न नम्बर ख जस्तै छ। अब हामी प्रश्न नम्बर चमा हेर्छौँ। प्रश्न नम्बर चमा रहेको छ 1.33 इन्टु 10 को पावर 5 माइनस 4.9 इन्टु 10 को पावर 4 छ। यो प्लसवाला छ, एकदमै सिम्पलै होला यो। प्रश्न नम्बर 6 हामी यहाँ लेख्छौँ। प्रश्न नम्बर 6 मा छ 1.33 10 को पावर 5 माइनस 4.9 इन्टु 10 को पावर 4। यो त एकदमै सबैको पावर प्लसमा नै छ, यो बनाउन एकदमै सिम्पल छ। अब हामी समाधानतर्फ लाग्छौँ। सल्युसन यो लेख्ने 1.33 गुणे पावर 5 छ, पाँचवटा दिने 0 माइनस 4.9 गुणे चारवटा 0 पावर 4 छ। अब यसलाई गुणन गर्ने, पोइन्ट पछि दुईवटा सङ्ख्या छ यसमा, त दुईवटा जिरो हटाएर तिनवटा जिरो बाँच्यो, लेखिदिने 1 2 3 माइनस यसलाई पोइन्ट पछि एउटा सङ्ख्या छ, एउटा जिरो हटाउने 49000। अब हामी यसलाई घटाउँछौँ। यसलाई घटाउँदा यहाँ 84000 भइहाल्छ। अब यसलाई हामी वैज्ञानिक सङ्केतमा लेख्छौँ 8.4 अनि पोइन्ट पछि यहाँ पोइन्ट राख्दा चारवटा सङ्ख्या बचिरहेछ, चारवटा जिरो दिने। अब 8.4 को 4 गुणे 10 को पावर 4, यही सही एन्सर हुन्छ। तपाईहरुले एन्सर सिट पनि हेर्न सक्नुहुन्छ। यसमा एन्सर सिट पनि यसको दिएको हुन्छ। यो एक्सर्साइजको यसको एन्सर सिट चाहिँ यहाँ हुन्छ, यहाँ दिएछ। मैले 1 को 6 बनाएँ, 8.4 गुणे 10 को पावर 4 छ। सेम त्यस्तै एन्सर हाम्रो यहाँ पनि छ, 8.4 गुणे 10 को पावर 4 छ। एकदमै सेम एन्सर हाम्रो मिलेको छ। अब हाम्रो प्रश्न नम्बर 1 को सबै प्रश्न समाधान भइसकेको छ। मलाई आशा छ तपाईहरुलाई राम्रो लागेको होला र सम्झिसक्नु भएको होला। अब हामी प्रश्न नम्बर 2 मा हेर्छौँ। प्रश्न नम्बर 2 मा पनि त्यस्तै भनेको छ, सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। अब यसमा अलि डिफरेन्स खालको के दिएछ भने समस्याहरू दिएको छ। यसलाई पनि हामी एकदमै साधारण तरिकाले के गर्छौँ भने समाधान गर्छौँ। यसलाई समाधान गर्दाखेरि हामी प्रश्न नम्बर सबभन्दा पहिला सुरु गर्छौँ प्रश्न नम्बर 2 को क देखि। प्रश्न नम्बर 2 को कमा दिएछ 4.3 इन्टु 10 को पावर 8 गुणे 2.0 गुणे 10 को पावर 6। यसमा अलिकति फरक के छ भने यसभन्दा र यसमा प्लस माइनस छ बिचमा, यसमा बिचमा गुणा छ सबैमा, यसमा पनि सबैमा के छ गुणा र भागा मात्र छँदैछ। त्यसैले हामी अलि यो बनाउन एकदम चारवटा चाहिँ क ख घ एक जस्तै बन्छ अनि यो छवटा जुन छ हाम्रो एक तरिकाले बन्छ। अब हामी समाधानतर्फ लाग्छौँ। प्रश्न नम्बर 2 को क तर्फ। प्रश्न नम्बर 2 को क लेख्छौँ हामी। प्रश्न नम्बर 2 मा दिएको छ 4.3 इन्टु 10 को पावर 8 गुणे 2 इन्टु 0 गुणे 10 को पावर 6। अब हामी यसलाई समाधान गर्छौँ। सबभन्दा पहिला सोलुसन लेख्छौँ। यसमा के गर्ने हो भने सबभन्दा पहिला यहाँ सबैमा इन्टु छ। हाम्रो एउटा घाताङ्कमा फर्मुला छ, यदि ए को पावर m गुणे ए को पावर n भए आधार बराबर भएमा पावर के हुन्छ यसको जोड्छ, m plus n भइहाल्छ। यसै अनुसारले हाम्रो यो फर्मुला यहाँ पनि हाम्रो के हुन्छ भने प्रयोग हुन्छ। सबभन्दा पहिला के गर्ने, यसलाई लेख्ने हामी 4.3 गुणे यो 2.0 अनि यहाँ के गरिदिने, यो दुवैलाई हामी एक ठाउँमा लेख्छौँ 10 को पावर 8 गुणे 10 को पावर 6, सबै गुणामा नै छ। अब के गर्छौँ भने यो दुवैलाई गुणा गर्छौँ हामी। यो दुवैलाई गुणन गर्दा 8.6 हुन्छ गुणे यहाँ के गर्ने, यहाँ आधार बराबर छ, यसको पावरलाई के गरिदिने जोडिदिने 8 प्लस 6, त्यस्तै 8.6 गुणे 10 को पावर यहाँ 14 भइहाल्छ। यो हाम्रो एकदमै करेक्ट एन्सर रहेको छ। यसरी गरेर हामीहरू समाधान गर्दै जान्छौँ। अब हामी हेर्छौँ प्रश्न नम्बर 2 को खमा। प्रश्न नम्बर 2 को खमा दिएको छ 6.0 गुणे 10 को पावर 3 गुणे 1.5 गुणे 10 को पावर -2। यसमा एउटा प्लस छ एउटा माइनस छ, तर पनि यसमा केही फरक हुनेवाला छैन किनकि हामीलाई आधार बराबर छँदैछ, पावरलाई हामी जोड्दै घटाउँदै जानुपर्छ। अब हामी यहाँ लेख्छौँ प्रश्न नम्बर 2 को ख। प्रश्न नम्बर 2 को खमा छ 6.0 गुणे 10 को पावर 3 गुणे 1.5 गुणे 10 को पावर -2। यसलाई पनि हामी त्यस्तै समाधान गर्छौँ। पहिला यो दुवैलाई गुणनको रूपमा लेखिदिने, 6.0 गुणे 1.5 गुणे 10.3 गुणे 10 को पावर -2 गुणा गर्ने। यो दुवैलाई गुणन गर्दा 9 हुन्छ, 9.0 लेख्दा पनि हुन्छ, गुणे 10 को पावर 3 प्लस यहाँ -2 छ, त 9.0 गुणे 10 को पावर घटाउँदा कति हुन्छ हाम्रो यहाँ 1 हुन्छ। त्यसैले हाम्रो एन्सर यही सही हुन्छ।
मलाई आशा छ तपाईहरुले यो हिसाबहरू सम्झिसक्नु भएको होला। त्यस्तै अब हामी प्रश्न नम्बर 2 को गमा हेर्छौँ। प्रश्न नम्बर 2 को गमा यहाँ रहेको छ। प्रश्न नम्बर 2 को गमा छ 1.5 गुणे 10 को पावर -2 गुणे 8.0 गुणे 10 को पावर -1। यसकोमा दुवैमा पावर के छ भने माइनसमा नै छ, त्यसैले यसलाई पनि हामी त्यही तरिकाले के गर्छौँ भने समाधान गर्छौँ। अब हामी यहाँ लेख्छौँ 2 को ग, ग नम्बर लेख्दा 1.5 गुणे 10 को पावर -2 गुणे 8.0 गुणे 10 को पावर -1 छ। ल, यसलाई पनि हामी त्यस्तै समाधान गर्छौँ। कसरी गर्ने? सबैभन्दा पहिला यहाँ लेख्ने 1.5 गुणे 8.0 अनि गुणे 10 को पावर -2 गुणे 10 को पावर -1। नेक्स्ट स्टेपमा यो दुवैले हामीले गुणन गर्नुपर्छ। दुवैले गुणन गर्दा यहाँ 12 आउँछ। त हामीले गुणे 10 को पावर यहाँ कति हुन्छ -2 प्लस -1। अब हामी यसलाई पनि वैज्ञानिक सङ्केतमा लेख्छौँ, किनकि हाम्रो वैज्ञानिक सङ्केतको नियम छ एउटै सङ्ख्या पछि हामीले पोइन्ट हुनुपर्छ। त्यसमा दिएको छैन भने हामी लेख्छौँ 1.2 गुणे 10 को पावर 1 दिन मिल्छ। यहाँ त छँदैछ कति गुणे 10 को पावर यो कति भइहाल्छ -3। अब यसलाई पनि जोड्ने 1.2 गुणे 10 को पावर 1, हामी डाइरेक्टै प्लस नलेखेर एकैचोटि माइनस लेखिदिइरहेछु। त 1.2 गुणे 10 को पावर -2, यही हाम्रो सही एन्सर हुन्छ। प्रश्न नम्बर 2 को ग समाधान भयो। अब हामी हेर्छौँ प्रश्न नम्बर 2 को घमा। अब हामी प्रश्न नम्बर 2 को घ लेख्छौँ। प्रश्न नम्बर 2 को घमा दिएको छ 5.23 गुणे 10 को पावर 11 गुणे 3.0 गुणे 10 को पावर -10। यसमा एउटा पावर प्लसमा छ एउटा माइनसमा छ, तर पनि हामी त्यही तरिकाले बनाउने जस्तै हामी प्रश्न नम्बर ख बनाएछौँ त्यस्तै छ। अब हामी यहाँ लेख्छौँ प्रश्न नम्बर 2 को घ। प्रश्न नम्बर 2 को घमा 5.23 गुणे 10 को पावर 11 गुणे 3.0 गुणे 10 को पावर -10। यसलाई पनि हामी त्यस्तै समाधान गर्छौँ एकदमै सिम्पल तरिकाले। हामी लेख्छौँ पहिला 5.23 गुणे 3.0 अनि गुणे 10 को पावर 11 गुणे 10 को पावर -10। अब हामी यो दुवैलाई गुणन गर्छौँ। गुणन गर्दा हुन्छ 5 तिहाई 15 अनि गुणे 10 को पावर 11, डाइरेक्ट लेख्दा -10 हुन्छ। अब यहाँ हेर्दा हामीले पोइन्ट यहाँ हुनुपर्छ तर यहाँ छ, त एउटा पोइन्ट यता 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 सार्दा एउटा पावर यसमा बढिहाल्छ। 1.569 गर्दा एउटा अरू 10 को पावर कति भइहाल्छ 1, सबैले जोडिदियो प्लस 11 माइनस 10, त 1.569 गुणे 10 को पावर कति हुन्छ 1 11 12 अनि गर्दा 2। यसको सही एन्सर हाम्रो यही हुन्छ। यसलाई राम्रोसँग हेर्नु, एकदमै सजिलो तरिका छ, हेर्न मात्र गाह्रो लाग्छ तर बनाउनमा एकदमै सिम्पल छ। अब हामी हेर्छौँ प्रश्न नम्बर 2 को अङ्गमा। प्रश्न नम्बर 2 को अङ्गमा रहेको छ यहाँ। अब यो छवटालाई हामी एक तरिकाबाट बनाउने, किनकि यो भागामा दिएको छ, डिभाइडमा छ, तर पनि आत्तिनु पर्दैन, एकदमै सजिलो तरिकाले म सिकाउँछु। प्रश्न नम्बर 2 को अङ्गमा रहेको छ 1.20 गुणे 10 को पावर -8 डिभाइड 3.0 गुणे 10 को पावर -3। यसलाई पनि हामी एकदमै सजिलो तरिकाले बनाउँछौँ। अब हामी लेख्छौँ प्रश्न नम्बर 2 को अङ्ग। प्रश्न नम्बर 2 को अङ्ग लेख्छौँ हामी यहाँ। प्रश्न नम्बर 2 को अङ्गमा रहेको छ 1.20 गुणे 10 को पावर -8 डिभाइड 3.0 गुणे 10 को पावर -3। अब यसलाई तपाईहरुले एकचोटि राम्रोसँग हेर्नुहोला र सम्झनुहोला। यो एकदमै सिम्पल तरिका छ, आत्नु पर्दैन, म सिकाउँछु। सबैभन्दा पहिला सोलुसन त गर्नै पर्छ हामीले। इक्वल टु के गर्ने हो भने सबैभन्दा पहिला हामीले यसलाई डिभाइडमा डिभाइडमा राख्ने 1.20 अनि डिभाइड 3.0। तर यहाँ के गर्ने, यो लेख्ने 10.-8, यो माथिको यो तलको माथि जान्छ भने माइनस छ भने के भइहाल्छ प्लस, तल यदि माइनस छ भने माथि जान्छ भने प्लस हुन्छ, प्लस छ भने गएर माइनस भइहाल्छ। त यहाँ माइनस छ त्यसैले यहाँ आएर प्लस भइहाल्यो। अब यसलाई भाग गर्ने, अब यसलाई यसमा भाग गर्दा चाहिँ 0.4 हुन्छ, गुणे यसलाई हल गर्दा -5 हुन्छ। यही हाम्रो एकदमै सही एन्सर हुन्छ। कति सजिलो बनिहाल्यो हेर्नु त, एकदमै सिम्पल तरिका छ, मात्र दुई स्टेपमा हामीले समाधान गरिसक्यौँ। त्यसैले म भन्छु कि हिसाब हेरेर के गर्नु आत्नु हुँदैन, हामीले सोलुसनतर्फ लाग्नुपर्छ र बुझ्नुपर्छ। अब हामी हेर्छौँ त्यस्तै प्रश्न नम्बर 2 को च नम्बरमा। प्रश्न नम्बर 2 को चमा दिएछ 7.8 गुणे 10 को पावर -12 डिभाइड 1.3 गुणे 10 को पावर -13। यसलाई पनि हामी त्यही तरिकाले समाधान गर्छौँ। यहाँ लेख्छौँ हामी च नम्बरमा 7.8 गुणे 10 को पावर -12 डिभाइड 1.3 गुणे 10 को पावर -13। ल त्यही तरिकाले गर्नु त, यो 7.8 को 8 लेख्ने, डिभाइड 1.3 को 3 लेख्ने, गुणे 10 को 10 माइनस 12 को 12 अनि माइनसमा छ भने माथि जान्छ भने प्लस। एकदमै सजिलो छ। अब हामीले यसले यसमा भाग गर्छौँ, यसले भाग गर्दा यहाँ 6 हुन्छ। अब 6.0 पनि दिँदा केही फरक पर्दैन। 10 को पावर अब यो 13बाट 12 घट्छ भने सिधै 1 हुन्छ। यही हाम्रो सही एन्सर हुन्छ। यो पनि दुई लाइनमा नै समाप्त भयो। अब हामी हेर्छौँ प्रश्न नम्बर 2 को 6 मा। प्रश्न नम्बर 2 को 6 मा दिएको छ 8.4 गुणे 10 को पावर -4 डिभाइड 1.2 गुणे 10 को पावर -3। यसलाई पनि हामी समाधान गर्छौँ। प्रश्न नम्बर 6 लेख्छौँ हामी 8.4 इन्टु 10 को पावर -4 डिभाइड 1.2 गुणे 10 को पावर -3। ल यसलाई पनि हामी साधारण तरिकाले नै के गर्छौँ, समाधान गर्छौँ। सबभन्दा पहिला सोल्युसन दिने, इक्वल टु के लेख्ने 8.4 डिभाइड 1.2, यहाँ के लेख्ने 10 को पावर -4 अनि यो तलको माथि जान्छ भने प्लस 3 भइहाल्छ। त्यस्तै अब भाग गर्दा यो 7 हुन्छ गुणे 10 को पावर -1। यही हाम्रो एन्सर छ। कति सजिलो तरिकाले हाम्रो एन्सर आइरहेछ, एकदमै सजिलो तरिकाले। हेर्न चाहिँ ठुलो अनि बनाउँदा चाहिँ एकदमै सिम्पल रहेछ। अब हामी प्रश्न नम्बर 2 को जमा हेर्छौँ। प्रश्न नम्बर 2 को जमा रहेको छ 5.6 गुणे 10 को पावर -18 डिभाइड 1.4 गुणे 10 को पावर -8। यसलाई पनि हामी कुन तरिकाले बनाउने, प्रश्न नम्बर 6 जस्तै बनाउने, दुवै पावर माइनसमा छ, यसमा पनि माइनसमा छ, त्यस्तै बनाउने। हामी अब लेख्छौँ 2 को ज, 2 को जलाई लेख्दा 5.6 गुणे 10 को पावर -18 डिभाइड 1.4 गुणे 10 को पावर -8। यसलाई पनि हामी समाधान गर्छौँ। इक्वल टु 5.6 डिभाइड 1.4 गुणे 10 को पावर -18, यो माइनस भने माथि जान्छ भने प्लस इक्वल टु यसलाई डिभाइड गर्दा 14 चौका 56 यहाँ 4.0 दिइहाल्ने गुणे 10 को पावर -10 भइहाल्छ। हाम्रो यही सही एन्सर हुन्छ। अब हामी हेर्छौँ प्रश्न नम्बर 2 को झ नम्बरमा। प्रश्न नम्बर 2 को झमा रहेको छ 8.1 गुणे 10 को पावर 9 डिभाइड 9.0 गुणे 10 को पावर 8। यो दुवै पावर प्लसमा छ, हामी त्यसै गरी बनाउँछौँ। अब हामी लेख्छौँ प्रश्न नम्बर 2 को झ नम्बर 8.1 गुणे 10 को पावर 9 डिभाइड 9.0 गुणे 10 को पावर 8। यसको दुवै पावर के रहेछ भने प्लसमा नै छ, तर बनाउने तरिका हाम्रो त्यही हो। 8.1 डिभाइड 9.0 गुणे 10.9, यो प्लसमा छ त माथि जान्छ भने माइनस हुन्छ। अब हामी यसलाई डिभाइड गर्छौँ। डिभाइड गर्दा चाहिँ 0.9 हुन्छ गुणे 10 को पावर, यसलाई घटाउँदा 9बाट 8 जान्छ भने 1 भयो। यही हाम्रो सही एन्सर हुन्छ। त्यस्तै अब हामी प्रश्न नम्बर 2 को यो नम्बरमा हेर्छौँ। प्रश्न नम्बर 2 को यमा रहेको छ 3.25 इन्टु 10 को पावर -10 डिभाइड 1.625 इन्टु 10 को पावर -15। यसलाई पनि हामी साधारण तरिकाले समाधान गर्न सक्छौँ। यो सेम हाम्रो 6 नम्बर जस्तै छ अथवा 6 नम्बर जस्तै छ, गाह्रो मान्नु पर्दैन। यहाँ हेर्छौँ अब हामी यो नम्बर लेख्छौँ 3.25 इन्टु 10 को पावर -10 डिभाइड 1.625 गुणे 10 को पावर -15। सोलुसन गर्ने हामीले इक्वल टु सबैभन्दा पहिले लेख्ने 3.25 डिभाइड 1.625 गुणे 10 को पावर -10, तलको माइनस माथि जान्छ भने प्लस 15 इक्वल टु यसलाई कसरी भाग गर्ने, हामीले यसलाई भाग गरेर यहाँ लेख्ने। अब हामी यसलाई सबभन्दा पहिला यसलाई भाग गर्ने, भाग गर्दा हाम्रो हुन्छ 2.0 गुणे 10 को पावर, यो 15बाट 10 गर्छ भने 5 हुन्छ। यही हाम्रो सही एन्सर हुन्छ। हामीले उत्तरमालामा पनि हेर्न सक्छौँ यिनीहरूको एन्सर। यहाँ हेर्दा 2 को झ यहाँ 2.10 को पावर 5 छँदैछ। यहाँ झ नम्बर सबैको एन्सर यसमा दिएको छ, 1 देखि लिएर हाम्रो प्रश्न नम्बर 7 नम्बरसम्म यसमा दिएको छ। अब हाम्रो प्रश्न नम्बर 2 को सबै समस्या समाधान भइसकेको छ। यसमा कुनै पनि समस्या अहिले छुटेको छैन, सबै समाधान भइसकेको छ। त्यस्तै अब हामी प्रश्न नम्बर 3 मा हेर्छौँ। प्रश्न नम्बर 3 पनि यो दुवै हिसाबलाई एक ठाउँमा मिलाएर यसमा दिएको छ। प्रश्न नम्बर 3 मा भन्दैछ सरल गर्नुहोस्। यो प्रश्न नम्बर 3 लाई पनि मैले तपाईहरुले साधारण तरिकाले नै सिकाउने छु, आत्तिनु पर्दैन, एकदमै साधारण तरिकाले म सिकाउने छु। मेरो च्यानलमा कुनै पनि समस्या गाह्रो छैन, एकदमै सबै सजिलै नै छ। मात्र तपाईहरुले बिना स्किप गरेर त्यो सबै भिडियोहरू हेर्नुहोला र राम्रोसँग सिक्नुहोला। यदि कहीँ कन्फ्युजन होला भने यो भिडियोलाई ब्याक गरेर पछाडि गरेर पुनः हेर्नुहोला, राम्रोसँग बुझ्न सक्नुहुनेछ। अब हामी बढी समय नलिई अब हामी प्रश्न नम्बर 3 को कमा हेर्छौँ। प्रश्न नम्बर 3 को कमा दिएको छ। प्रश्न नम्बर 3 को कमा दिएको छ 1:1 इन्टु 10 को पावर 3 प्लस 2 इन्टु 3 इन्टु 10 को पावर 3 डिभाइड 1.7 गुणे 10 को पावर -6। सबभन्दा पहिला हामीले माथिको जुन क्रिया छ यो 1 नम्बर जस्तै गर्ने अनि तलको जुन क्रिया आउँछ त्यसपछि जुन 2 नम्बर जस्तो हामीले गर्नुपर्छ। त सबैभन्दा पहिला हामी माथिको क्रिया गर्छौँ। यहाँ लेख्ने 3 को कमा 1.1 गुणे 10 को पावर 3 कोष्ठमा घेरिदेऊ, यसलाई पनि घेरिदेऊ, 2.3 गुणे 10 को पावर 3 डिभाइड 1.7 गुणे 10 को पावर -6 छ। अब यसमा चाहिँ एउटा अर्को कुरा पनि सिक्न मिल्छ, किनकि यसमा पनि 10 को पावर 3 नै छ, यसमा पनि 10 को पावर 3 नै छ, त यसलाई कमा पनि लिन मिल्छ। त कमा लिने हामीले सबैभन्दा पहिला समाधान गर्दा सबैभन्दा पहिला यो 1.1 प्लसको प्लस नै, यो 2.3 को 3 अनि कमा के लिने चाहिँ गुणे 10 को पावर 3 डिभाइड 1.7 गुणे 10 को पावर -6। अब यसपछि हामीले जोड्ने दुवैलाई, यो दुवैलाई जोड्दा 3.4 हुन्छ गुणे 10 को पावर 3 अनि डिभाइड 1.7 गुणे 10 को पावर -6। अब यो हाम्रो प्रश्न नम्बर 2 जस्तो आयो। अब हामीले यसलाई सजिलो तरिकाले समाधान गरिदिन्छौँ। सबभन्दा पहिला के गर्ने, 3.4 डिभाइड 1.7 लेख्ने अनि 10 को पावर 3 आयो, माइनस माथि जान्छ भने प्लस भइहाल्छ। यसलाई भाग गर्दा चाहिँ 2.0 अनि गुणे 10 को पावर यो दुवैलाई जोड्दा 9 हुन्छ, यानि कि यसको सही एन्सर चाहिँ 2.0 गुणे 10 को पावर 9 हुन्छ। कति एकदमै सजिलो छ, कति सजिलो रहेछ एकदमै। त्यस्तै अब हामी प्रश्न नम्बर 3 को खमा हेर्छौँ। प्रश्न नम्बर 3 को खमा दिएको छ 9.8 गुणे 10 को पावर 8 माइनस 4.9 गुणे 10 को पावर 8 डिभाइड 7.0 गुणे 10 को पावर 7। यसलाई पनि हामीले, यसमा पनि हामीलाई कमा लिन मिल्छ, किनकि यसमा पनि 10 को पावर 8 छ, यसमा पनि 10 को पावर 8 छ। यो पनि हामी त्यस्तै बनाउनु पर्छ। 3 को ख लेख्छौँ, 3 को खमा छ 9.8 गुणे 10 को पावर 8 माइनस 4.9 गुणे 10 को पावर 8 डिभाइड 7.0 गुणे 10 को पावर 7। ल यसलाई पनि हामी समाधान गर्नु त। सल्युसन दिने इक्वल टु सबभन्दा पहिला यसमा पनि कमा छ दुवैमा, त यो 9.8 को 8 माइनस 4.9 गुणे 10 को पावर 8 कमा लिइहाले डिभाइड 7.0 गुणे 10 को पावर 7। नेक्स्ट स्टेपमा यसलाई हामीले घटाउने, घटाउँदा कति हुन्छ 4.9 नै हुन्छ गुणे 10 को पावर 8 डिभाइड 7.0 गुणे 10 को पावर 7। ल अब हामी प्रश्न नम्बर 2 जस्तै हामीले यसलाई पनि गर्नु छ। यसलाई 4.9 डिभाइड 7.0 गुणे 10 को पावर 8, यो प्लसमा छ माथि जान्छ भने प्लस भइहाल्छ। यसलाई भाग गर्दा, यसलाई डिभाइड गर्दा 0.7 हुन्छ गुणे 10 को पावर 1 हुन्छ। यही हाम्रो सही एन्सर हुन्छ। एकदमै सजिलो रहेछ। अब हामी प्रश्न नम्बर 3 को गमा हेर्छौँ। प्रश्न नम्बर 3 को ग चाहिँ यहाँ दिएको रहेछ। प्रश्न नम्बर 3 को ग चाहिँ यहाँ दिएको रहेछ। यहाँ दिएको छ 2.1 गुणे 10 को पावर 6 गुणे 4.0 गुणे 10 को पावर -3 डिभाइड 4.2 गुणे 10 को पावर -4। अब यसमा के छ भने यसको यहाँ मानहरू बराबर छैन, यसमा +6 छ, यसमा -3 छ। त यसमा के गर्ने भने हामीले कमा लिन मिल्दैन। त मिल्दैन भने हामीले सरल गर्ने, सरल तरिकाबाट हामीले निकाल्ने। हामी यहाँ समाधान गर्छौँ। यहाँ लेख्ने ग नम्बरमा 2.1 गुणे 10 को पावर 6 गुणे 4.0 गुणे 10 को पावर -3 डिभाइड 4.2 गुणे 10 को पावर -4। अब के गर्छौँ भने हामीले यसलाई समाधान गर्छौँ। सल्युसन सबभन्दा पहिला हामीले के गर्ने भने यहाँ 2.1 गुणे 4.0 गरिदिने, किनकि यहाँ गुणामा छ यो, त गुणामा मैले यो यिनीहरूलाई पनि गुणा गर्छु। 10 को 6 गुणे 10 को पावर माइनस 3 डिभाइड 4.2 गुणे 10 को पावर माइनस 4। प्रश्न नम्बर 3 को क र खमा चाहिँ यहाँ बिचमा प्लस माइनस थियो, यसमा चाहिँ गुणा रहेछ, त्यसैले मैले सबैलाई गुणनको रूपमा यहाँ लेखिदिएँ। अब हामी यसलाई गुणा गर्छौँ। यसलाई गुणन गर्दा चाहिँ 4.8 हुन्छ गुणे 10 को पावर 6 माइनस 3 डिभाइड 4.2 गुणे 10 को पावर माइनस 4 हुन्छ। अब यसलाई भागामा लेख्ने हामीले 4.2 डिभाइड 2.2 हैन, 4.2 गुणे यो कति भइहाल्छ, यो 3 हुन्छ, यो माथि जान्छ भने यो प्लस 4। अब यसलाई हामीले डिभाइड गर्ने, डिभाइड गर्दा चाहिँ 2 हुन्छ, 2.0 दिने गुणे 10 को पावर 7। यही हाम्रो चाहिँ सही एन्सर हुन्छ। त्यस्तै अब हामी प्रश्न नम्बर 3 को घमा हेर्छौँ। 3 को घमा चाहिँ यहाँ दिएको रहेछ 6.48 गुणे 10 को पावर 5 डिभाइड 2.4 गुणे 10 को पावर 4 गुणे 1.8 गुणे 10 को पावर माइनस 2। अब यसमा चाहिँ उल्टो दिएछ, यसमा माथि सिङ्गल र यहाँ दुईवटा दिएको छ। यसलाई पनि हामी समाधान गर्छौँ। यहाँ लेख्छौँ हामी घ नम्बर 6.48 गुणे 10 को पावर 5 डिभाइड 2.4 गुणे 10 को पावर 4 गुणे 1.8 गुणे 10 को पावर माइनस 2। ल यसलाई पनि अब हामी समाधान गर्छौँ। यसमा आत्तिनु पर्ने कुनै कुरै छैन, यसलाई पनि त्यस्तै बनाउने। के गर्ने भने यो 6.48 यस्तै राख्ने, गुणे 10 को पावर 5 यसलाई गुणा गर्ने, सबैलाई गुणनको रूपमा लेख्ने। 2.4 गुणे 1.8 गुणे 10 को पावर 4 गुणे 10 को पावर माइनस 2। नेक्स्ट स्टेपमा यो 6.48 को 48 नै गुणे 10 को पावर 5 डिभाइड, यो दुवैले गुणन गर्दा कति हुन्छ, यसलाई गुणन गर्दा 4.32 हुन्छ गुणे 10 को पावर यो 4 माइनस 2। अब अर्को स्टेपमा 6.48 डिभाइड 4.32 अनि गुणे 10 को पावर 5, यो कति भइहाल्छ, यहाँ 4बाट 2 गर्छ भने 2, त 2 माथि जान्छ भने माइनस 2। अब के गर्ने भने हामीले यसलाई भाग गर्नुपर्छ। भाग गर्दा चाहिँ यसको हुन्छ 1.5 गुणे 10 को पावर 3। यही हाम्रो चाहिँ सही एन्सर हुन्छ यसको। अब हाम्रो प्रश्न नम्बर 3 को चाहिँ सबै प्रश्न समाधान भइसकेको छ। मलाई आशा छ तपाईहरूले यो समस्याहरू राम्रोसँग बुझ्नुभएको होला र सम्झिसक्नु भएको होला। अब हामी प्रश्न नम्बर 4 मा हेर्छौँ। यहाँ भाषिक समस्याहरू दिएको छ, भाषामा लेखेर दिएको छ। हामी यसलाई पनि एकचोटि पढ्छौँ। प्रश्न नम्बर 4 मा दिएको रहेछ, एउटा ट्याङ्कीमा 3.2 गुणे 10 को पावर 4 लिटर पानी छ र दोस्रो ट्याङ्कीमा 1.3 गुणे 10 को पावर 3 लिटर पानी छ भने दुवै टङ्कीमा जम्मा कति लिटर पानी होला? के भन्दैछ भने यसमा कि दुईटा टङ्की छ, जुन एउटा टङ्कीमा 3.2 गुणे 10 को पावर 4 लिटर छ र दोस्रो टङ्कीमा चाहिँ 1.3 गुणे 10 को पावर 3 लिटर पानी रहेको छ भने यो दुवैले एक ठाउँमा मिसाउँदा कति पानी हुन्छ? यानि कि यसलाई अनि यसलाई दुवैले हामीले जोड्नु छ। प्रश्न नम्बर 4 माथि हामी छलफल गर्छौँ। सोलुसन, पहिलो टङ्की कति छ? 3.2 गुणे 10 को पावर 4 र अर्को टङ्की चाहिँ 1.3 गुणे 10 को पावर 3 छ। ल अब यसलाई हामी प्रश्न नम्बर 1 जस्तै समाधान गर्ने। यसलाई के गर्ने भने 3.2 गुणे यसलाई के दिने, चारवटा जिरो दिने, सबैलाई सरल गर्ने, त्यसपछि हामीले वैज्ञानिक सङ्केतमा लेख्ने प्लस 1.3 गुणे तीनवटा जिरो। अब यसलाई गुणन गर्ने, गुणन गर्दा पोइन्ट पछि एउटै सङ्ख्या छ त एउटा जिरो हटाउन तिनवटा बाँच्छ, 3 2 1 2 3 प्लस यसलाई गुणन गर्दा 1.300 हैन 1300 भइहाल्यो। अब यो दुवैलाई जोड्ने 0 0 3 3 3 यति लिटर पानी भयो। अब यसलाई हामी वैज्ञानिक सङ्केतमा लेख्छौँ। वैज्ञानिक सङ्केतमा लेख्दा 3 पछि हामीले एउटा पोइन्ट दिने, 3.33 गुणे 10 मा चारवटा जिरो दिने, ल 3.33 गुणे 10 को पावर 4, यानि कि यति लिटर पानी यसमा, यानि कि यो दुवै टङ्कीमा 3.33 गुणे 10 को पावर 4 लिटर पानी हटाउन सक्छ। त्यस्तै अब हामी प्रश्न नम्बर 5 मा हेर्छौँ। प्रश्न नम्बर 5 मा दिएको छ 2.7 गुणे 10 को पावर 9 किलोमिटर टाढा पुग्नुपर्ने एउटा रकेटले 1.35 गुणे 10 को पावर 9 दूरी पार गरिसक्यो भने अब कति दूरी पार गर्न बाँकी रह्यो पत्ता लगाउनुहोस्। यो प्रश्नले के भनेको छ भने एउटा रकेटले 2.7 गुणे 10 को पावर 9 किलोमिटर टाढा पुग्नुपर्ने रहेछ, जसमध्ये यति दूरी पार गरिसकेको छ भने अहिले कति दूरी पार गर्न बाँकी रहेको छ। यानि कि यसलाई हामीले बुझ्नुपर्छ यति दूरी पार गर्नुपर्नेछ र यति दूरी पार गरिसकेको छ, यानि कि यसलाई घटाउँदाखेरि हाम्रो बाँकी रहेको पत्ता लागिहाल्छ। अब हामी प्रश्न नम्बर 5 लाई समाधान गर्छौँ। प्रश्न नम्बर 5 लाई ल, यानि कि प्रश्न नम्बर 5 मा छ 2.7 गुणे 10 को पावर 9 माइनस 1.35 गुणे 10 को पावर 9। अब हामी यसलाई समाधान गर्छौँ। समाधान गर्दाखेरि सबैभन्दा पहिला हामी ध्यान दिने कि यसमा कमा लिनेवाला केही छ कि छैन। त्यसमा छ, यसमा पनि 10 को पावर 9, यसमा पनि 10 को पावर 9 छ, कमा लिने। त यसलाई पहिला के गर्ने, 2.7 माइनस 1.35 गुणे 10 को पावर 9 कमा लिइहाल्ने। अब के गर्ने भने यसलाई हामीले घटाउने, घटाउँदा चाहिँ कति हुन्छ 1.35 हुन्छ गुणे 10 को पावर 9, यानि कि यति किलोमिटर अहिले पनि बाँकी रहेको छ, यानि कि 1.35 गुणे 10 को पावर 9 किलोमिटर अहिले पनि बाँकी रहेको छ। अब हामी प्रश्न नम्बर 6 तर्फ लाग्छौँ। प्रश्न नम्बर 6 मा रहेको छ 9.6 गुणे 10 को पावर 6 लिटर पेट्रोललाई 1.6 गुणे 10 को पावर 3 लिटरका कतिवटा बराबर ट्याङ्कीमा राख्न सकिएला। के भन्दैछ भने 9.6 गुणे 10 को पावर 6 लिटरको यति पेट्रोल छ, यति लिटर, र यति लिटर 1.6 गुणे 10 को पावर 3 लिटरमा कति यतिको भाँडोमा यतिबाट कति पटक भर्न सकिन्छ भने पत्ता लगाउनु छ। त यसले पत्ता लगाउन हामीले के गर्नुपर्छ भने यो जम्मा लिटर हो र यतिमा यति लिटरमा भर्नुपर्नेछ, त यसले हामीले यसमा भाग गर्नुपर्छ। हामीले भाग गर्ने। प्रश्न नम्बर 6 लाई हामी समाधान गर्छौँ। प्रश्न नम्बर 6 मा रहेको छ 9.6 गुणे 10 को पावर 6 डिभाइड यसमा 1.6 गुणे 10 को पावर 3 लिटरले के गर्नु छ भने भाग गर्नु छ। यसरी भाग गर्दा के हुन्छ भने कति पटक भर्न सकिन्छ भने पत्ता लगाउन सकिन्छ। ल अब हामी यसलाई समाधान गर्छौँ। यो प्रश्न नम्बर हाम्रो 2 जस्तै छ। पहिला 9.6 डिभाइड 1.6 गुणे 10 को पावर कति छ 6, यो तल प्लस छ, माथि जान्छ भने माइनस हुन्छ।
अब यसलाई के गर्ने, भाग गर्ने, त्यही हुन्छ 6 इन्टु 0 गुणे 10 को पावर 3। यानि कि यसो भनेछ कति पटक भन्न सकिन्छ, त पटक भनेछ भने यसलाई हामीले गुणन नै गर्नु राम्रो हुन्छ। त 6.0 गुणे 3वटा 0 दिने। ल यसलाई हामी गुणा गर्दा 6 1 2 3, यानि कि हाम्रो जम्मा गुणन गरेर यति आएछ। यानि कि हामीले यति पटक भर्न सक्छौँ। हाम्रो सही एन्सर चाहिँ 6000 रहेको छ। हामी एन्सर पनि हेर्न सक्छौँ। यहाँ एन्सर पनि 6 नम्बरमा दिएछ 6000वटा। हाम्रो एन्सर पनि आएछ 6000वटा। अब त्यस्तै हामी प्रश्न नम्बर 7 मा हेर्छौँ। यो चाहिँ हाम्रो एक्सर्साइजको लास्ट प्रश्न रहेको छ। प्रश्न नम्बर 7 मा दिएको छ, एउटा पोखरीमा 1.8 गुणे 10 को पावर 8 लिटर पानी छ। यदि 1.6 गुणे 10 को पावर 5 लिटर पानी खोलेर पठाइयो भने पोखरीमा कति पानी बाँकी छ, वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। अब के भन्दैछ भने यो प्रश्नमा एउटा पोखरीमा चाहिँ 1.8 गुणे 10 को पावर 8 लिटर पानी रहेछ अनि 1.6 गुणे 10 को पावर 5 लिटर पानी खोलेर बगाइदिएको छ भने त्यो पोखरीमा अहिले कति पानी रहेको होला, त्यही कुरा पत्ता लगाउनु छ र त्यसलाई वैज्ञानिक सङ्केतमा पनि लेख्नु छ। यो हाम्रो एक्सर्साइजको लास्ट प्रश्न रहेको छ। यसलाई हामीले यसरी बनाउँछौँ। यो प्रश्नलाई चाहिँ हामी यसरी बुझ्न सक्छौँ कि जम्मा पानी यति हो र यति बगिसकेको छ, यानि कि जम्मा पानीबाट यसलाई घटाइदिने, बाँकी रहेको आफै पत्ता लागिहाल्छ। हामी प्रश्न नम्बर 7 लाई यसरी समाधान गर्छौँ। प्रश्न नम्बर 7। ल प्रश्न नम्बर 7 मा छ 1.8 गुणे 10 को पावर 8 र यसबाट कति बगाइदिएको छ भने 1.6 गुणे 10 को पावर 5 लिटर पानी बगाएको रहेछ। अब बाँकी कति हुन्छ भने हामी यहाँ पत्ता लगाइहाल्छौँ। बाँकी पानी इक्वल टु, यसलाई हामी समाधान गर्छौँ, 1.8 गुणे यो पावर 8 छ त 8वटा 0 दिने, 1 2 3 4 5 6 7 8 माइनस 1.6 गुणे 5वटा 0, 1 2 3 4 5 इक्वल टु गुणन गर्ने, पोइन्ट पछि एउटै सङ्ख्या छ, एउटा हटाउने 7वटा तर पनि रहन्छ, 1 2 3 4 5 6 7 माइनस 1 6, एउटा एउटा चारवटा, 1 2 3 4। अब के गर्ने, यसलाई घटाउने। यसलाई कसरी घटाउने, यसलाई घटाउँदा हुन्छ 1 7 9 8 4 0 0 0 0। अब यसलाई के गर्छौँ भने हामी वैज्ञानिक सङ्केतमा लेख्छौँ। वैज्ञानिक सङ्केतमा लेख्दा 1 पछि के गर्नुपर्छ, एउटा पोइन्ट दिनु छ, 1.7984 गुणे 10 को पावर कति दिने, 1 2 3 4 5 6 7 8वटा 0, 4 5 6 7 8। अब यसलाई के गर्छौँ भने हामी पावरमा लेख्छौँ 1.7984 गुणे पावर 8 दिइहाल्ने, यानि कि त्यो पोखरीमा अहिले यति पानी बाँकी रहेको छ। अब चाहिँ हाम्रो एक्सर्साइजको पुरै प्रश्न समाप्त भयो। यो एक्सर्साइजको सबै समस्याहरूको समाधान मैले फेरि एकचोटि तपाईहरुले हेराउन गइरहेको छु। तपाईहरुले कपीमा नोट गरिहाल्नुहोला अथवा स्क्रिनसट पनि गरेर राख्न सक्नुहुनेछ। ल म स्टार्ट गरिरहेको छु, तपाईहरुले राम्रोसँग हेर्नुहोला।
राम्ररी लेख्नु, राम्रोसँग लेख्नुहोला। यहाँ 4 नम्बर र 5 नम्बर पनि दिएको छ लास्टमा। ल, समाप्त भयो। मलाई आशा छ यो सबै समस्याहरू तपाईहरूले बुझिसक्नु भएको होला। यो सबै समस्याहरूलाई मैले साधारण तरिकाबाट सिकाउने पूर्ण कोसिस गरेको छु र मलाई आशा छ तपाईहरूले राम्रोसँग बुझिसक्नु भएको होला। यस्तै अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म साथीहरूमा वाट्सएपमा, फेसबुकमा, ट्विटरमा अथवा इन्स्टाग्राममा सेयर पनि गरिदिनु होला, किनभने तपाईहरूको साथसाथै तपाईहरूको साथीहरूले पनि राम्रोसँग यो समस्याहरू बुझ्न सकिन्छ। तपाईहरूको सेयरले मलाई धेरै उत्प्रेरणा मिल्छ, त्यसैले तपाईहरूले साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। हस्त, नमस्ते।